म यहाँ आएर बोलिरहँदाखेरि मैले जिल्ला अस्पताल डोल्पामा काम गरेका मेरा अनुभवहरू, मेरा कथाहरू भनिरहँदाखेरि त्यो जिल्ला अस्पतालको सम्पूर्ण परिवार, यो देशमा सबै मलाई विश्वास गरेर मलाई साथ सपोर्ट गर्ने सबैको कारणले आज अखण्ड उपाध्याय, डाक्टर अखण्ड उपाध्याय भनेर चिनिएको हो भन्न मलाई हिचकिचाहट हुँदैन। मैले जिल्लामा काम गरिरहँदा सायद त्यो परिवेश सबै ठाउँमा छ होला, विभिन्न कथाहरू छन्, विभिन्न दुःखका भारीहरू मसँग आएर बिसिएका छन्। ती भारीहरूलाई कतिपटक मैले सहज रूपमा उठालेर उहाँहरूलाई सहजता प्रदान गरेँ होला, कतिपटक मैले त्यो गर्न नसकेका पनि छु होला। र यिनै सम्झिँदै जाने हो भने मैले जिल्लामा बसिरहँदाखेरि आफ्नै घरको भिनाजुबाट बलात्कार भएर न्याय पाउन नसकेका ती सेवाग्राही बहिनीलाई सहयोग गरेका दिन हुन्, अथवा उपचारका लागि अस्पतालमा ल्याइएको बच्चालाई हामीले रिफर गर्दाखेरि डाक्टर नेपालमा लाने पैसा छैन, खल्तीमा एक रुपियाँ छैन, घरै लान्छु, मरे यहीँ मरोस्, घरै मरोस्, म नेपालमा गएर पाप देख्न सक्दिनँ भन्दै घर आफ्नो बच्चालाई पिठ्यौमा बोकेर फर्किन लागेकी आमालाई होइन हामी छौँ तपाईँका लागि भनेर केही पैसा चन्दा उठाएर भए पनि उपचारमा पठाएका कथाहरू हुन्। यी विभिन्न कथाहरूले पटक पटक घोचिरहन्छ। म जहाँ छु मेरो बाआमाको सक्षमताले म यहाँ छु, म जहाँ छु मेरो कर्मले यहाँ छु, म जहाँ छु मैले अवसर पाएर यहाँ छु। तर अवसर नपाएकाहरू जोसँग बिहान खाएपछि बेलुका के खाउँ भनेर लागिरहनुपर्छ, तिनीहरूका आवाज पनि बन्न सक्नुपर्छ है। हामी हाम्रो पेसा मात्रै होइन, त्योभन्दा बाहिर पनि एउटा ठुलो समाज छ, त्यो समाजलाई पनि हामीले हेर्न पर्छ है भन्ने भावका साथ नै तिनीहरूलाई सहयोग गर्दै आइरहेको छु। मैले यति भनिरहँदाखेरि डोल्पा जिल्ला मात्र होइन, म पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबिबिएस पढिरहँदाखेरि फियोको अपरेसन गर्नका लागि आर्थिक अवस्था कमजोर भएकी बहिनीलाई मुगुबाट काठमाडौँको पाटन अस्पतालमा ल्याएर अपरेसन गरेको, अहिले ती बहिनी ब्याचलर पढ्दैछिन्। अहिले पनि बेला बेलामा फोन भयो भने उनले भन्छन्, तपाईँले त्यतिखेर सहयोग गरिदिएर मेरो फियोको अपरेसन भयो, अहिले म ब्याचलर पढ्दैछु दाइ, अनि काठमाडौँ आउनु भने भेट्नुपर्छ भनेर भन्छन्। त्यति मात्र होइन, म काठमाडौँमै बसिरहँदाखेरि चिसोका कारणले बच्चाहरू बिरामी भयो है भनेपछि चन्दै उठाएर ती हिटर, ती ग्यासहरू, ग्यास हिटरहरू जिल्ला अस्पतालसम्म पनि पुर्याउने प्रयत्न गरेको छु। सायद म डाक्टर हो, मैले बसेर कसै बिरामी।